धेरै आउने टपिक। तिमीहरूलाई त फाइलमबाट नि टन्नै सोध्छ होइन, फिजियोलोजीबाट नि टन्नै सोध्छ। फिजियोलोजी तिमीहरूको कुन न्यू सिलेबस आइसकेपछिको ब्याच हो कि तिमीहरू पुरानो सिलेबसको बाट पनि छौ तिमीहरू, भन त? ए पुरानो हो तिमीहरू? Plus two pass out, plus two pass आउटले अब सिटिइभिटी दिन लागेको मनिका? सिटिइभिटीको लागि सबै अब भनेपछि अब फेरि प्लस टूले प्लस टू लेभलमा पढिसकेको छ भने। हजुर सर, पिसिआरको लागि diploma course plus two pass out. फेरि प्लस टू गरिसक्यो, त्यसपछि फेरि अब डिप्लोमा गर्ने। ल ठिकै छ, ठिकै छ। त्यसो भए त्यस्तो हो भने आज चाहिँ अब के पढौँ त भन्दाखेरि सर्कुलेटरी सिस्टम पढौँ है त। है, अहिलेको नयाँ सिलेबसमा पनि राखेको छ, पुरानो सिलेबसमा पनि थियो होइन, फिजियोलोजी अफ ब्लड भनेर थियो। अनि त्यसैले आजबाट चाहिँ हामीले तिमीहरूलाई यो फ्यामिलियर हुन्छ यो टपिकसँग। भोलि गएर तिमीहरूले पिसिएल नर्सिङमा जाऊ अथवा कतै जाऊ, त्यो एकदम चाहिने कुराहरू, एकदम एकदम इम्पोर्टेन्ट कुराहरू छन्। सो त्यहाँबाट सुरु गरौँ। ल, सुरुमा इन्ट्रोडक्सन दिउँ है त। ल, मेरो नाम चाहिँ डायमन्ड राउत है, तिमीहरूको जुलोजी मेन्टर है, जुलोजी पढाउने टिचर यो सिटिइभिटी इन्ट्रान्सको लागि। र करिब 3-3.5 वर्ष हुन लाग्यो यो स्मार्ट एकाडेमीमा आबद्ध भएको। अनि 3.5 4 वर्ष पुग्न आँट्यो। अनि अहिले चाहिँ म MBBS third year East Medical College and Teaching हस्पिटलमा गर्दैछु। आवाज क्लियर छैन हो? सबैकोमा आवाज क्लियर नभएको हो? ल, आवाज क्लियर नहुने ल भन त, क्लियर हुनेले क्लियर छ भन। ल, क्लियर छ भन्दा छ त सबले। ल ल ल। अँ ल भन न मनिका, एकदम मजाले भन्दा हुन्छ तिमीले त। केही क्वेसन छ भने भन, अब नत्र अब आजको दिन मात्रै इन्टरेक्टिभ सेसन राखेँ है मैले, अब भोलिबाट त पढाउने नि होइन। सर है, सिटिइभिटी बाहेकको मेडिकल कलेज के एक्सपेन्सिभ हुन्छ र? हो, एक्सपेन्सिभ त हल्का कम्पेरेटिभली भइहाल्छ नि होइन र? है, थोरै हो भने एक्सपेन्सिभ त हुन्छ सिटिइभिटी बाहेकको मेडिकल कलेजेसहरू। सो सिटिइभिटीबाट थ्रु गयो भने चाहिँ हल्का फाइनेन्सियली सजिलो नै हुने भयो र तिमीहरूलाई छिर्न पनि त्यति धेरै गाह्रो चाहिँ हुँदैन कि। सिटिइभिटीमा तिमीले राम्रोसँग थोरै ध्यान दिएर पढ्यो भने त्यति धेरै गाह्रो पनि हुँदैन। सो सिटिइभिटी मार्फतै जाउँ। ल, स्क्रिन देखिरहेको छौ? ल भन। ल, स्क्रिन क्लियर छ कि छैन त्यति मात्र भन अब। अनि आवाज क्लियर छ कि छैन? स्क्रिन र आवाज दुवै क्लियर छ? अहिले ठिक छ है। ल, सो क्लास सुरु गरौँ। क्लास सुरु गर्दै गर्दाखेरि तिमीहरूको अरू डाउटहरू कुराहरू चाहिँ म भन्दै गरौँला होइन, के छ कस्तो छ फीदेखि लिएर सबै कुराहरूलाई चाहिँ। अब किन भन्दा म अब लेटेस्ट एकदम धेरै अपडेट छैन, मलाई अपडेट हुन देऊ, भनिहाल्छु तिमीहरूलाई। भोलितिर म सबै क्वेसनको एन्सर तिमीहरूको रिलेटेड क्वेसन चाहिँ म गर्छु है त। आज चाहिँ हामी सर्कुलेटरी सिस्टम पढ्ने।
सो ल स्टार्ट गरौँ है। सो सिटिइभिटी को आज कुन जुलोजी क्लास है। जुलोजीमा मेन्टरको नाम डायमन्ड राउत र टपिक आजको के छ त? Circulatory system. सबैले लेख सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टम है। अब आऊ सर्कुलेटरी सिस्टममा हामीले के के पढ्नु पर्यो त भन्दाखेरि सुरुमा हामीले ब्लडको बारेमा पढ्छौँ है, ब्लडको बारेमा पढ्छौँ। ल, सो सर्कुलेटरी सिस्टममा हामीले एउटा ब्लड पढ्छौँ, त्यसपछि हार्ट पढ्छौँ, त्यसपछि ब्लड भेसल्स पढ्छौँ होइन। सो अनि यिनीकोबाट कस्तो कस्तो खालको क्वेसन आउँछ त्यो क्वेसनलाई हामी के गर्छौँ त प्र्याक्टिस गर्छौँ है। सो अब हेर, सो फर्स्ट टपिक के छ त भन्दाखेरि हेर त, फर्स्ट टपिक के छ त ब्लड, रगत है। सो जतिजना पिसिएल नर्सिङ पढ्ने भनेको छ तिमीहरूले त डेली लाइफमा देख्नै पर्छ ब्लडलाई है। सो ब्लड भनेको के हो त भन्दाखेरि it is a fluid है, तरल पदार्थ हो एउटा। So it's a fluid connective tissue है। तिमीहरूले टिस्यु भन्ने थाहा छ नि त होइन। सो टिस्युमा चार प्रकारको टिस्यु हुन्छ। हेर त, जो टिस्यु भन्ने छ, टिस्यु भनेको के हो, के बुझ्छौ टिस्यु भनेको? तन्तु। अब कतिजनाले नेपाली पढ्छौ होइन, टिस्यु भनेको के त? तन्तु। सो टिस्यु कति प्रकारको हुन्छ त भन्दाखेरि एउटा हुन्छ इपिथेलियल टिस्यु है, अर्को हुन्छ कनेक्टिभ टिस्यु सिटी लेखेँ मैले, अर्को हुन्छ मस्क्युलर टिस्यु एमटी लेखेँ, त्यसपछि अर्को चाहिँ के हुन्छ त नर्भस टिस्यु हो। अब ब्लड यी मध्ये कुन हो त भन्दाखेरि ब्लड चाहिँ के हो त कनेक्टिभ टिस्यु हो है। Blood is connective tissue. So लेख, what is blood? Blood is fluid connective tissue, fluid connective tissue. यो भयो। अनि त्यसपछि अब यो ब्लड कति हुन्छ त है मान्छेमा, अब ह्युमनमा कति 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 लिटर हुन्छ त ब्लड? ल कसैलाई थाहा छ कति लिटर हुन्छ? ल भन त कति लिटर हुन्छ ब्लड? सो अब हेर त, ब्लडको कुरा गर्ने हो भने यसको भोल्युमको कुरा गरौँ है। भोल्युम भनेर थाहा छ नि है, यो चाहिँ छुट्टै छुट्टै हुन्छ। मेलमा, मेल भनेको म्यान के है, म्यानमा र फिमेल भनेको वुमेनमा होइन, फिमेल। सो फिमेल मेलमा कति हुन्छ त भन्दाखेरि मेलमा करिब 5 to 6 litre हुन्छ है, 5 to 6 litre हुन्छ भने फिमेलमा कति हुन्छ त भन्दाखेरि 4 to 5 litre हुन्छ, 4 to 5 litre हुन्छ भोल्युम। अब ब्लडको अर्को कुरा के थाहा पाउनु पर्यो त तिमीहरूले भन्दाखेरि पिएच थाहा पाउनु पर्यो है। पिएच भन्ने थाहा होला नि होइन, कि बिर्सिसक्यो पिएच है? पिएचले के देखाउँछ त भन्दाखेरि concentration of hydrogen in blood अथवा एसिडिटी है, कतिको एसिडिक छ कि बेसिक छ कि होइन, कस्तो छ त भन्ने कुरा थाहा पाउनु पर्यो। ल सो यो जो पिएच छ, पिएच कति हुन्छ त भन्दाखेरि it is 7.4 हुन्छ। यो भनेको के हो त? तिमीहरूलाई के थाहा छ त? ल भन त, 0 देखि 7, 7 देखि 14 एउटा पिएच स्केल हुन्छ। 0 देखि 7 सम्मको लागि के भन्छौँ हामी? एसिडिक भन्छौँ। 7लाई, ठ्याक्कै 7लाई हामी के भन्छौँ त? न्युट्रल भन्छौँ, न्युट्रल भन्छौँ। र 7 भन्दा बढी भयो भने त्यसलाई के भन्छौँ त? अल्कलाइन भन्छौँ। ल भन, अब यो ब्लड के हुने रहेछ? एसिडिक हुन्छ कि न्युट्रल हुन्छ कि अल्कलाइन हुन्छ? ल फ्याक्ट भनिहाल त। 0 देखि 7 भयो भने एसिडिक, 7 अथवा 0 देखि 6 सम्म भयो भने एसिडिक, यदि 7 भयो भने न्युट्रल, 7 देखि 14 भयो भने चाहिँ अल्कलाइन। ल भन के हुन्छ? अहिले 7.4 7देखि धेरै भयो कि कम भयो कि सातै भयो भन त? ल बोल्दै बोल्दैन, बुझेन तिमीहरूले? न्युट्रल होइन मनु, सुन, 7 हेर, 7.4 भने त 7 भन्दा धेरै हो नि त, ठ्याक्कै सातै त छैन नि त, होइन? 7 भनेको 7.00 हुनु पर्यो, त्यो भनेको 7 हो। 7.4 भनेको 7 भन्दा धेरै हो। So it is slightly alkaline. हेर त, स्लाइटली अल्कलाइन, थोरै अल्कलाइन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो यसमा ब्लडमा। Now पिएचको कुरा गऱ्यौँ हामीले। अब कुरा के छ त भन्दाखेरि है, अब कुरा के छ त भन्दाखेरि कम्पोजिसन अफ ब्लड है। सो कम्पोजिसन अफ ब्लड चाहिँ हामीले अब थोरै यहाँ पढ्नु पर्यो। तिमीहरूलाई सबै 12को सरी 10को हिसाबमा पढाउने हो, त्यसैले त्यति धेरै डिटेलमा म लैजान्न। कम्पोजिसन भनेर ब्लड के केले बनेको हुन्छ त? सर मेरो किन अनम्युट गर्न मिल्दैन? अनम्युट सायद त्यो गर्न नमिल्ने खालको बनाएको छ होला सिस्टमबाटै है। ल केही क्वेसन छ भने राख न, उसमै के अरे च्याटमै राख न। कम्पोजिसन ल हेर त, कम्पोजिसन अफ ब्लड। अब तिमीले कम्पोजिसन अफ ब्लडमा ब्लड के केले बनेको छ त, यो कुरा जान्नु पर्यो होइन। यो ब्लड के केले बनेको छ यो कुरा थोरै यसमा तिमीहरूले जान्नु पर्यो। अब यहाँ हेर, ब्लड के केले बनेको छ त? सो ब्लड लेखेँ मैले। ब्लडमा तिनवटा कुरा, सरी दुईटा कुरा इम्पोर्टेन्ट, के केले बनेको छ भने दुईटा कुरा। एउटा छ के त प्लाज्मा है, अर्को के त ब्लड सेल्स अथवा ब्लड सेल्स अथवा कर्पस्कल पनि भन्छ, कर्पस्कल है, ब्लड सेल अथवा कर्पस्कल, यो भयो। अब यो प्लाज्मा कति हुन्छ त भन्दाखेरि प्लाज्मा तिमीहरूको कति हुन्छ? 55% हुन्छ। प्लाज्मा कति हुन्छ? 55% हुन्छ भने तिमीहरूको ब्लड सेल कति हुन्छ त? ब्लड सेलमा के के पर्छ? आरबिसी, डब्लुबिसी यो पर्छ नि, यो चाहिँ कति हुन्छ त? 45% हुन्छ। ल 45% हुन्छ। अब यससँग रिलेटेड एउटा क्वेसन हेरौँ है। क्वेसन हेर त, तिमीहरूलाई यो पास्ट इयर क्वेसन हो। What percentage of plasma is present in blood है? What percentage of plasma present in blood? So ब्लडमा कति पर्सेन्टेज प्लाज्मा हुन्छ भनेर क्वेसन सोध्यो। सो यो चाहिँ कहिले सोधेको थाहा छ क्वेसन तिमीहरूलाई? यो क्वेसन यदि तिमीहरूले क्वेसन ब्याङ्क हेऱ्यौ भने तिमीहरूको यो क्वेसन चाहिँ यो स्कलरसिप 2072मा सिटिभिटीको स्कलरसिप इक्जाममा सोधेको हो यो क्वेसन है, सोधेको छ। अब यसमा एमा के छ त भन्दाखेरि 45%, बीमा के छ 50%, सीमा के छ 55%, डीमा के छ 60%। ल करेक्ट एन्सर के हुने? ल भन त, करेक्ट एन्सर के हुने भयो त अब? लु सबैले भन, सबैले, एकजनाले त भन्यो। ल हो, 55%, गुड। सो स्कलरसिप इक्जाममा यो क्वेसन सोधेको थियो, एन्सर is C है। ल ओके, now अब हामीले अर्को कुरामा अगाडि बढौँ। प्लाज्मा र ब्लड सेलको यो कुरा भयो। अब हामी प्लाज्माको बारेमा थोरै पढौँ ल। सो अब पढ्छौँ कसको बारेमा त? प्लाज्मा भनेर पढ्छौँ। ल लेख, सबैले लेख, PLASMA, plasma है। प्लाज्मा कति हुन्छ त? 55% हुन्छ। यो कुरा दिमागमा याद हुनु पर्यो। अब प्लाज्मा कति हुन्छ त? हेर त, प्लाज्मा कति हुन्छ, सरी प्लाज्मा कस्तो हुन्छ त? कस्तो हुन्छ अरे प्लाज्मा कस्तो हुन्छ? येल्लो हुन्छ है। It is yellow liquid. Okay, it's yellow liquid. लेख, it's yellow liquid matrix of blood. अब यसमा प्लाज्मा भित्र पनि के के हुन्छ त भन्दाखेरि यहाँ हेर, प्लाज्मा भित्र पनि के के हुन्छ? प्लाज्मा भित्र सबैभन्दा धेरै के हुन्छ त भन्दाखेरि 90% के हुन्छ त? पानी हुन्छ, वाटर है। के त प्लाज्मा भित्र 90% के हुन्छ त? वाटर हुन्छ। अनि अर्को कुरा के त भन्दाखेरि प्लाज्मामा तिमीले थाहा पाउनु पर्ने भने 9% अर्ग्यानिक कम्पाउन्ड है, 9% अर्ग्यानिक कम्पाउन्ड हुन्छ। अब कुरा के छ भने 9% अर्ग्यानिक कम्पाउन्ड त भन्नुभयो सरले है। अब योबाट क्वेसन के सोध्छ त? अर्ग्यानिक कम्पाउन्डमा के के पर्यो त? भोइस क्लियर भएन हो? सबैकोमा भोइस क्लियर नभएको हो? छिटो भन, भोइस क्लियर नभएको हो? के भएर भोइस क्लियर? ल अरूकोमा भन त, भोइस अहिले कस्तो छ? हल्का हल्का अट्केको छ, बेला बेलामा क्र्याक हुन्छ सर। क्लियर छ ल, कसैले क्लियर लु भन, अहिले कस्तो छ? हेलो हेलो हेलो, लु भन त, अहिले कस्तो छ? क्लियर छ है? हो, ल ठिक छ। ल अब हेर, 9% अर्ग्यानिक कम्पाउन्डमा के के पर्ने त, अथवा तिमीहरूले के के थाहा पाउने पर्ने भन्दा पनि तिमीहरूले के के थाहा पाउने भन्दाखेरि यसमा चाहिँ के के थाहा पाउनु पर्यो भने दुई तिनवटा कुराहरू थाहा पाउनु पर्यो। एउटा प्रोटिन थाहा पाउनु पर्यो, प्रोटिन है, प्रोटिन पाउँछ भन्ने कुरा थाहा पाउनु पर्यो। अब यो प्रोटिनमा पनि है, प्रोटिनमा पनि कुन कुन प्रोटिन पाउँछ भनेर थाहा पाउनु पर्यो। एउटा प्रोटिन थाहा पाउनु पर्यो, अर्को लिपिड हुन्छ अथवा यसलाई के भन्ने फ्याट, अनि अर्को ग्लुकोज है। तिनवटा कुरा थाहा पाउनु पर्यो अर्ग्यानिक कम्पाउन्डमा। अब अरू अरू तिमीहरूले जान्नु जरुरी छैन, यहाँ प्रोटिनको बारेमा चाहिँ तिमीहरूले अलिक राम्रोसँग जान्नुपर्छ, किनभने यो क्वेसन सोधेको छ हेर। ल हेर, प्रोटिनमा कुन कुन खालको प्रोटिन पाउँछ त प्लाज्मामा है, प्लाज्मामा कुन कुन खालको प्रोटिन पाउँछ भन्दाखेरि ल हेर, एउटा प्रोटिनका नाम के हो त? एल्ब्युमिन। एउटा प्रोटिनको नाम के हो त? एल्ब्युमिन। अब अर्को प्रोटिनको नाम ग्लोब्युलिन है। अर्को प्रोटिनको नाम के हो त? ग्लोब्युलिन। अर्को प्रोटिनको नाम फाइब्रिनोजिन है, फाइब्रिनोजिन। अनि त्यहाँदेखि अरू पनि पाउँछन्, जस्तै अरू अदर क्लटिङ फ्याक्टर है, क्लटिङ फ्याक्टर्स, क्लटिङ फ्याक्टर। सो यति चारवटा प्रोटिन पाउँछ हेर, चारवटा प्रोटिन पाउँछ। यो सबैको बारेमा थाहा चाहिँ हुनु पर्दैन, तर यहाँ एक दुईवटा प्रोटिनहरूको बारेमा चाहिँ तिमीले थाहा पाऊ है। सो एल्ब्युमिनको बारेमा तिमीले खासै के थाहा पाउनु चाहिँ पर्दैन। ओके, एल्ब्युमिन के हो कस्तो हो के थाहा पाउनु पर्दैन। ग्लोब्युलिनको बारेमा थोरै म भन्छु, फिब्रिनोजिन र क्लटिङ फ्याक्टरको बारेमा पनि भन्छु। ल हेर, सो ग्लोब्युलिन जस्तो तिमीहरूको एन्टिबडी भन्छ नि, एन्टिबडी कुन प्रोटिनले बनाउँछ भन्दाखेरि यो ग्लोब्युलिन प्रोटिनले बनाउँछ। तिमीहरूको शरीरमा एन्टिबडी चाहियो नि त, बाहिरदेखि आएको ब्याक्टेरिया, बाहिरदेखि आएको माइक्रोब्स होइन, यो कीटाणुहरूलाई मार्ने कसले हो त? एन्टिबडीले हो। हाम्रो शरीरमा एन्टिबडी हुनु पर्यो, त्यो कसले बनाउँछ भन्दाखेरि यो ग्लोब्युलिन प्रोटिनले बनाउँछ। सो यसले के काम गर्यो त भन्दाखेरि प्रोटेक्सनको काम गर्यो, डिफेन्स, डिफेन्स भनेको प्रोटेक्सन, किन एन्टिबडी बनाउँछ। अब यो फाइब्रिनोजिन र क्लटिङ फ्याक्टरको काम के हो त भन्दाखेरि यदि तिमीहरूको सुन, कहिलेकाहीँ के हुन्छ, घाउ हुन्छ, जस्तै मानव स्याउ काट्दा काट्दै तिमीहरूले औँला काट्यो भनेपछि रगत बल बल बग्ने भयो, अब त्यसलाई रोक्नु पर्यो नि त। हो, त्यो रोक्नुको लागि कुन कुन प्रोटिन चाहिन्छ भने यो फिब्रिनोजिन र क्लटिङ फ्याक्टर चाहिन्छ।
है। सो क्लटिङ भनेको ब्लड रोक्नु है। हो, यसमा हेल्प गर्ने कसले हो त भने फिब्रिनोजिन र क्लटिङ फ्याक्टरले। Helps in clotting of blood. यिनीहरूले यो दुईटा काम के हो त? Helps in clotting of blood. अब यहाँ हेर, दाइले यो किन पढाउनु भयो दाइ भन्दा नि हुन्छ है तिमीहरूले। ओके, किन पढाउनु भयो त भन्दाखेरि क्वेसन सोधेको छ तिमीहरूलाई कहिले भन्दा 2074को स्कलरसिप उसमा के क्वेसन छ थाहा छ? ल हेर, क्वेसन छ, which plasma protein helps in clotting of blood? एमा छ फाइब्रिनोजिन, बीमा छ ग्लोब्युलिन, सीमा अल्ब्युमिन, अर्को छ ग्लोबिन। कहिले सोधेको क्वेसन हो त? स्कलरसिप इक्जाम 2074 सिटिबिटीको। ल एन्सर के हुने ल भन, एन्सर के हुने? अब यति नै भन्न सकेन भने त म त के भन्नु चाहिन। बी हो र भन्छ। अब यहाँ ग्लोबिन भन्ने मैले कतै लेखाएको छु मनिका माथि? अभियसली ए एन्सर होइन। तिमीले दायाँ बायाँ किन सोच्या तिमीहरूले? अचम्म पर्छ। So correct answer is A. Good. ल, सो प्लाज्माको बारेमा यति तिमीहरूले थाहा पायो, त्यो धेरै राम्रो है। अनि त्यसपछि अर्को कुरा, यति मात्र हुँदैन प्लाज्मामा, प्लाज्मामा अरू के हुन्छ त? 9% यो भयो। त्यसपछि अरू के हुन्छ त? इनअर्ग्यानिक कम्पाउन्ड हुन्छ है। Inorganic compound. अब यो इनअर्ग्यानिक कम्पाउन्ड भयो, त्यसपछि अरू के के हुन्छ त भन्दाखेरि ग्यासेस। ग्यासेस ल भन, ब्लडमा कुन कुन ग्यास हुन्छ? यो चाहिँ इम्पोर्टेन्ट छ। ल लु भन, ग्यास कुन कुन ग्यास हुन्छ ब्लडमा? कुन कुन ग्यास हुन्छ ब्लडमा? कुन कुन ग्यास हुन्छ त? आरबिसी के अरे अक्सिजन र के त कार्बन डाइअक्साइड है। कुन कुन ग्यास हुन्छ त ब्लडमा? दुईटा, एउटा अक्सिजन, अर्को कार्बन डाइअक्साइड। अब सपोज तिमीलाई क्वेसन सोधिहाल्यो, क्वेसन कसरी सोध्यो त भन्दाखेरि, ल क्वेसन हेर है, म यदि सिटिभिटीको क्वेसन बनाउँदैछु भने मैले क्वेसन कसरी राखिदिएँ भन्दाखेरि gas present in blood is भनेर राखिदिएँ। राखेँ अप्सनमा मैले मिलाएर राखेँ, एउटामा लेखेँ अक्सिजन O2, सबैकोमा के हो साउन्ड एकदम क्र्याक क्र्याक गर्दै आएको हो? हेलो हेलो, किन साउन्ड एकदम अड्केर आइरहेको?
अहिले कस्तो साउन्ड? हेलो, ल भन त, अहिले साउन्ड कस्तो छ? हुँ? तिमीहरूको के भयो त? अरू क्लासमा यस्तो हुन्छ नि। ल, सो ग्यास प्रेजेन्ट इन ब्लडमा म अप्सन लेख्छु है त, अप्सन लेखेर मात्रै बोल्छु है त। ल, करेक्ट एन्सर के हुने ल भन त? D, good, both A and B. ल, मैले अब क्वेसन सेट गरेँ भने त तिमीहरूले त एन्सर मिलायो नि त, होइन? ल, ओके। ल, सो यहाँसम्म क्लियर छौ? केही नबुझेको केही छ? म अगाडि बढ्दा हुन्छ? भन त बाबु नानी हो। ल दाइ जाँदा हुन्छ भनेर भनौँ। हुन्छ है। ल ल ल, यो चाहिँ भयो तिमीहरूको के त प्लाज्माको कुरो। अब प्लाज्माको कुरो छोडिदिउँ हामीले है, प्लाज्माको कुरो छोडिदिउँ। अब चाहिँ म कुरा गर्छु के त ब्लड कर्पस्कलको अथवा ब्लड सेलको है, आरबिसीहरूको कुरा गर्छु। अब आरबिसीहरूमा अब कुरा के छ त भन्दाखेरि आरबिसीहरूको बारेमा थोरै थोरै धेरै जान्नु पर्दैन, थोरै थोरै जाने पुग्छ। अब तिमीहरूलाई चाहिने कुराहरू चाहिँ म सबै भन्छु है। ल हेर, अर्को कुरा के छ भन्दाखेरि लेख, टपिक लेख। ल, सो ब्लड सेलमा तिनवटा ब्लड सेल हुन्छ, तीन प्रकारको ब्लड सेल हुन्छ, आरबिसी, डब्लुबिसी र अर्को के त प्लेटलेट है। आरबिसी, डब्लुबिसी र प्लेटलेट। अब कुनै पनि सेलको के के हुन्छ ल भन त, सेलमा के के हुन्छ? साइटोप्लाज्म हुन्छ, न्युक्लियस हुन्छ, थाहा छ नि तिमीहरूलाई? थाहा छ कि छैन? लु हेर, यो एउटा सेल भयो। यो एउटा सेल भयो भने यो सेल भयो, यो यसको के भयो त? न्युक्लियस भयो। र यो खाली पार्टलाई के भन्छ? साइटोप्लाज्म भन्छ, होइन? यहाँसम्म त कुरा बुझिहाल्छौ। ल, आरबिसी को बारेमा, डब्लुबिसी को बारेमा, प्लेटलेटको बारेमा थोरै जान्नु पर्यो है। आरबिसी को बारेमा अब डब्लुबिसीमा नि अब के के हुन्छ, कस्तो हुन्छ, त्यो अलि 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 लामो लामो पार्ट छ होइन। सो यसलाई चाहिँ कसरी पढाउँ त भन्दाखेरि ल रुक है, अलि एउटै ठाउँमा पढाइदिन्छु, किन भन्दा अलि तिमीहरूलाई बुझ्न सजिलो हुन्छ। धेरै ठाउँ धेरै ओभरटेक गर्ने चाहिँ के हो र मैले।
ल हेर, सो सुरुमा केसको बारेमा पढ्ने त? यहाँ डब्लुबिसीमा फोकस गर है तिमीहरूले, अन्त फोकस नगर, जस्ट डब्लुबिसीमा। ल भन्नु त, यो जुम गरेर केही नराम्रो देखिया छ? सब ठिक छ नि? ल ल ल भन, डब्लुबिसीमा फोकस गर, ठिक छ है। सिर्फ आरबिसीमा मात्र फोकस गर। आरबिसी भनेको red blood cell. It is also known as erythrocyte, also known as AKA भनेको अल्सो नोन एज है। ल, अल्सो नोन एज इरिथ्रोसाइट, पहिलो पोइन्ट। अब यो आरबिसी कस्तो हुन्छ त? ल हेर, सो आरबिसी कस्तो हुन्छ त भन्दाखेरि फिगर बनाऊ। यो चाहिँ के त? यस्तो खालको आरबिसी हुन्छ भन्नाले बाहिर बाहिर उठेको, भित्रपट्टि के त दबेको, त्यो दुवैतिरबाट दबेको, यहाँ पनि दबेको, यता पनि दबेको। यसलाई के भन्छ त भन्दाखेरि बाइकन्केभ भन्छ है, बाइकन्केभ। र आरबिसीको सेप कस्तो रहेछ त भन, कस्तो सेप? बाइकन्केभ, गुड। बाई होइन, बिवाई होइन, बिआई है, बाइकन्केभ। अनि अर्को चाहिँ कुरा के छ त भन्दाखेरि हेर, मैले के भनेको थिएँ सेलको, मैले तिमीहरूलाई भन्नु कारण के हो त भन्दाखेरि सेलमा तिमीहरूले थाहा पाउनु पर्यो न्युक्लियस हुन्छ, तर यो आरबिसीमा न्युक्लियस चाहिँ हुँदैन है, आरबिसीमा न्युक्लियस चाहिँ हुँदैन, सो नन न्युक्लिएटेड। न्युक्लिएटेड। अब नामैबाट तिमीहरू थाहा पाउन सक्छौ। नामबाटै मैले के भनेको छु? नामबाटै मैले आरबिसी कस्तो हुन्छ त? ल भन, कुन कलरको हुन्छ आरबिसी? भन बाबु नानीहरू। यत्रो बनाएको छु, यो पनि भनेन भने त सकिगयो नि होइन, पुरै गर्नु भएन, बाँकी छैन जस्तो। Red, good. So red, यो रेड हुन्छ। Why red? Due to यहाँ चाहिँ एउटा मोलिक्युल हुन्छ जसलाई हामी के भन्छौँ त? हेमोग्लोबिन भन्छौँ है। त्यो लेख, आरबिसी रेड हुन्छ के को कारणले गर्दा त? हेमोग्लोबिनको कारणले गर्दा है। क्वेसन त ड्याङ्गै सोध्न सक्छ। अब क्वेसन सोध्या पनि छ फेरि तिमीहरूलाई, कस्तो हेर न ठ्याक्क फेरि क्वेसन ठ्याक्क सोधेको छ कि के सोधेको छ भन्दाखेरि म दुईटा क्वेसन लेख्छु है, दुईटा क्वेसन लेख्छु, अनि त्यहाँदेखि तिमीहरूले एन्सर चाहिँ भन है त। नेम the अब यो क्वेसन कहिले सोधेको छ त भन्दाखेरि 2074 साल स्कलरसिपमा सोधेको छ। ल भन, name the pigment which give red color to blood। ल भन, एन्सर के हुन्छ त्यसो भए? Be, haemoglobin. ल हेर त, ठ्याक्कै थाहा पायो, ठ्याक्कै एन्सर। क्वेसन अगाडि, एन्सर अगाडि। अब अर्को क्वेसन हेर। यस्तै क्वेसन सोधेको छ कि सेम के छ भन्दाखेरि यो कहिले सोधेको छ भन्दाखेरि 2075 साल पेइङ इक्जाममा सिटिइभिटीको सोधेको छ। RBCs are red in color। हेर त, ल RBCs are red in color due to presence of भनेर भनेको छ। सो एन्सर के हुने बोल, सिम्पल भन, एन्सर भन, अप्सन नै दिँदिनँ म। एन्सर के हुन्छ त? हेमोग्लोबिन होइन? गुड। अब अर्को क्वेसन नै सोधेको छ फेरि, यो चाहिँ अलिक फरक क्वेसन है। Which blood cells do not have nucleus भनेर 2079 को स्कलरसिप इक्जाममा सोधेको छ है। यो चाहिँ पेइङको है, पेइङको 2075मा सोधेको छ यो। के अरे क्वेसन के अरे, which blood cells do not have nucleus? Nucleus. CTEVT 2079 scholarship। ल अप्सनमा के के छ त? ल्युकोसाइट। ल करेक्ट एन्सर के हुने? ल लु भन एन्सर, फ्याट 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 भन त। कुन सेलमा न्युक्लियस हुँदैन? अभियसली आरबिसीमा हुँदैन। तर अब हेर, म एज ए क्वेसन बनाउने मान्छे बसेको छु, मलाई थाहा छ तिमीहरूले आरबिसी जानेको छौ भनेर। अब मैले यहाँ झुक्काइदिन्छु हेर क्वेसन। यो अप्सन नदिएर म अप्सन के दिन्छु थाहा छ? यो हटाउँछु, यसको ठाउँमा लेख्छु प्लेटिलेट होइन, प्लेटलेट। अनि यसको ठाउँमा अप्सन के लेखिदिन्छु थाहा छ? मलाई अलिक धेरै आउँछ, म लेख्छु बोथ बी एन्ड सी। अब यसको एन्सर के हुने? अब तिमीहरूलाई खासै थाहा छैन, पढेकै छैनौ। अब रोक, यो क्वेसनलाई अब मैले अहिले एकछिनमा गर्छु। ल यो क्वेसनलाई अहिले एकछिन छोडिदिउँ है। गुड गुड, ल ल रोक, यो क्वेसन छोडिदिउँ। अब आरबिसीमै आऊँ हामी, आरबिसीमै आऊँ। अब आरबिसीमा ल सुन्नु सुन्नु, आरबिसीमा आरबिसीको काउन्ट कति हुने होइन? आरबिसीको काउन्ट कति हुने, आरबिसीको लाइफ स्प्यान कति हुने थाहा पाउनु पऱ्यो। ल नोटमै लेख, काउन्ट अफ आरबिसी। आरबिसीको काउन्ट कति हुन्छ त भन्दाखेरि 5 to 5.5 million per cubic millimeter है। कति त? सरी, र 5देखि 5.5 millions per cubic millimeter चाहिँ के हुने भयो त? काउन्ट अफ आरबिसी हुने भयो। अब लाइफ स्प्यान, आरबिसी कहिलेसम्म बाँच्छ त? 120 दिन भनिदिइहाल्यो। गुड।
4 महिना, होइन? 120 दिन अथवा 4 महिना। अब क्वेसन ठ्याक्कै सोधिदिएको छ फेरि 2079मा है। क्वेसन के छ भन्दाखेरि how long RBCs are tentatively survive भनेर भनेको छ। क्वेसन ए नै हो है। How long RBCs are यो कहिले सोधेको छ त? 2079को पेइङ इक्जाममा सोधिदिएको छ। हेर, अप्सन कसरी जान्छ थाहा छ? 4 to 7 days, 120 days, 2 to 3 days, 100 days. ल, एन्सर के हुने? लु भन। सो करेक्ट एन्सर के हुने? बी। गुड। किन भर्खर पढेको छौ तिमीले है? मैले त रङ पढाइन होला के। ल, सो यो पनि क्वेसन तिमीहरूले सक्यौ। आरबिसीबाट आउने क्वेसनहरू त कस्तो मजाले तिमीहरूले सबै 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 अहिलेसम्म सोधेको क्वेसन तिमीले सक्यौ नि त, होइन? अब आरबिसीमा त्यति भइसकेपछि एकैछिन ल।
ल, इन्टायर क्लासभरि भोइस क्र्याक मात्र आएको छ, किन होला? एकछिन भन्नुभएको छ सरले। म त आइसकेँ नि, मेरो आवाज आएन, यो भन आएन। अहिले ठिक छ भोइस? बोल्दै बोलेको थिइनँ मैले अघिसम्म, आए आवाज कसरी आउँछ? अब सुन, यदि कुनै चिज बढी भयो, ल सुन है, यदि कुनै चिज बढी भयो, यदि कुनै चिज कम भयो भने त्यसलाई हामी, मतलब कुनै चिज भनेर आरबिसी कम भयो धेरै भयो भने त्यसलाई हामीले के भन्ने भनेर चाहिँ हामी पढ्छौँ। ल हेर, यदि शरीरमा, ल सुन है, यदि शरीरमा के छ भन्दाखेरि आरबिसी धेरै भयो है, यदि शरीरमा आरबिसी धेरै भयो त्यसलाई के भन्ने त? इरिथ्रोसाइटोसिस भन्ने। ल टर्म लेख, इरिथ्रो, भोलि सोध्छु है मैले सबैलाई, भिडियो खोल्न लाएर सोध्छु मैले, एकदम हरामी छु। इन्क्रिज आरबिसी काउन्ट है। अर्को के त भन्दाखेरि यदि कम भयो भने के भन्ने त? इरिथ्रोपेनिया अथवा इरिथ्रोसाइटोपेनिया। इरिथ्रोपेनिया अथवा इरिथ्रोसाइटोपेनिया। त्यो इरिथ्रोपेनिया अथवा इरिथ्रोसाइटोपेनिया भनेको डिक्रिज आरबिसी काउन्ट। अब त्यस्तै गरी यदि हेमोग्लोबिन कम भयो भने, शरीरमा यदि हेमोग्लोबिन कम भयो भने त्यसलाई के भन्ने त? त्यसलाई के भन्ने त? एनेमिया। ल, डिक्रिज अमाउन्ट अफ हेमोग्लोबिन भयो भने एनिमिया। लु हेर, आरबिसी को कुनै पनि ठाउँमा तिमीहरूलाई सोध्ने क्वेसनहरू अलमोस्ट मैले डन गरिदिइसकेँ। यस्तो क्वेसन आउँछ, त्यस्तो क्वेसन आउँछ, सबै डन। ल, आज हल्का मैले स्लो पढाएको छु, भोलिबाट त रफ्तार यसरी कुदाउँछु मैले तिमीहरूलाई। सो अगाडि पुरै पढेर आउनुपर्छ तिमीहरूले है। ल हेर, त्यो डब्लुबिसी यानि कि white blood cell, white blood सेललाई के भन्छौँ त भन्दाखेरि अक्का, अक्का भन्नाले एकेए भन्नाले अल्सो नोन एज ल्युकोसाइट है, ल्युकोसाइट्स। ओके, एलइयुसिओसिवाइटिएस, ल्युकोसाइट्स। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि न्युक्लियस फरक फरक हुन्छन् है, न्युक्लियस फरक फरक हुन्छन्। अब ल दाइले यहाँ के भने राम्रोसँग सुनो सुनो, दायाँ बायाँ ध्यान नगर, यता सुन। कोही न्युक्लियस यस्तो परेको हुन्छ, कोही न्युक्लियस यस्तो परेको हुन्छ, यस्तो चस्मा जस्तो यस्तो परेको हुन्छ। कोही न्युक्लियस कस्तो हुन्छ थाहा छ? यस्तो यस्तो परेको हुन्छ। हेर त, न्युक्लियसको भेराइटी कति फरक फरक। हेर त, कोही न्युक्लियस एस जस्तो हुन्छ, कोही न्युक्लियस चस्मा जस्तो हुन्छ, होइन? कोही न्युक्लियस कस्तै हुन्छ, कोही न्युक्लियस कस्तै हुन्छ। Okay, so different morphology, morphology भनेको डिफ्रेन्ट खालको देखिने न्युक्लियस भएको कारणले गर्दा यिनीहरूमा कस्तो न्युक्लियस हुन्छ भन्दाखेरि पोलिमर्फिक। पोली भन्नाले धेरै, मर्फिक भन्नाले देखिने, होइन, धेरै प्रकारको देखिने न्युक्लियसहरू हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल लेख त। ल भन, हेमोग्लोबिनको काम के हो भन त? तिमीहरूले हेमोग्लोबिनको काम के हो? हावा बनाउने हो। हेमोग्लोबिनको काम के हो?
हेमोग्लोबिनको काम के हो त? न्युक्लियस के अरे अक्सिजन बोक्ने है। पोलिमोर्फिक न्युक्लियस is present भइसक्यो। अब ल्युकोसाइटमा त्यति धेरै केही पनि छैन तिमीले जान्नुपर्ने। यदि ल्युकोसाइट धेरै भयो भने के हुन्छ होइन, यसको काउन्ट हेरौँ, काउन्ट टोटल नम्बर क्या है। ल काउन्ट कति हुन्छ त भन्दाखेरि 6000 देखि 10,000 पर एमएम क्युब है, 10,000 पर एमएम क्युब। अब अर्को चाहिँ लाइफ स्प्यान, यिनीहरूको एकदम धेरै लाइफ स्प्यान हुन्छ, 3 to 30 days भनेको छ है, र एक महिनैसम्म हुन्छ। ओके, अब यदि यिनीहरूको सेल बढ्यो भने के भन्ने होइन, सेल घट्यो भने के भन्ने, त्यो चाहिँ इम्पोर्टेन्ट छ। ल हेर, लेख ल्युकोसाइटोसिस, ल्युकोसाइटोसिस अथवा ब्लड क्यान्सर यसैलाई भन्छ है। ल्युकोसाइटोसिस अथवा ब्लड क्यान्सर यो भनेको के हो त भन्दाखेरि डब्लुबिसी बढ्नु, इन्क्रिज नम्बर इन डब्लुबिसी लेखिहाल है। ल्युकोसाइटोसिस यदि घट्यो भने के भन्ने त भन्दाखेरि ल्युकोसाइटोपेनिया भन्ने। सो ल्युकोसाइटोपेनिया भनेको के हो त भन्दाखेरि ल्युकोसाइटोपेनिया भनेको decrease in number of WBC. WBC है, decrease number in WBC. Okay, यसलाई चाहिँ ल्युकोसाइटोपेनिया। अब ल हेर, योसँग रिलेटेड एउटा क्वेसन तिमीहरूको 2081 सालमा पेइङ इक्जाममा एउटा क्वेसन सोधाएको थियो है। ल क्वेसन के थियो त भन्दाखेरि इन ब्लड क्यान्सर, ल बाबु नानी हेर, इन ब्लड क्यान्सर क्वेसन थियो, अर्को छ number of WBC is lesser than average. सीमा छ number of RBC is lesser than average. डीमा number of RBC is higher than average. ल भन, करेक्ट एन्सर के हो नि? करेक्ट एन्सर के हो नि? गुड, एन्सर तिमीले थाहा पाइसक्यो। So A is the correct answer होइन, A is the correct answer. ल सो यो चाहिँ के थियो त तिमीहरूको ब्लडको। अब लास्ट एउटा प्लेटलेट पढ्न बाँकी छ। प्लेटलेट सक्यो भने भोलि चाहिँ हामी ए भोलि पनि सक्यो क्लास है तिमीहरूको। सो हर्ट भोलि भ्याइदिन्छ, अनि त्यहाँदेखि हर्ट र ब्लड भेसल भोलि सक्यो भने सायद भोलि अथवा पर्सिसम्म यो चाहिँ सकिन्छ। यो सक्यो भने अब हामी अर्को च्याप्टरमा जान्छौँ है त। ल भन, आजको क्लासमा केही नबुझेको केही छ?
छैन है। Okay, done. So आजको लागि यति गरौँ। ल भन, आज पढाउनु भएको सबै लिङ्क पठाइदिनु है सर, साउन्ड आउने गरी। त्यो त म्यानेजमेन्ट टिममा मागे भइहाल्यो नि है। ल भन, कस्तो लाग्यो? फिडब्याक देऊ, कस्तो लाग्यो पढाइ? टोटल कोर्स कति हुन्छ जुलोजीमा? टोटल कोर्स कि टोटल पिरियड? टोटल पिरियड अब 10, 15, 15, 15-20 मिनट जति जाला कि बढीमा गयो, त्योभन्दा बढी नजाला। ल, अब तिमीहरूको कुन सब्जेक्ट छ? अब सर आइसक्नुभयो कि जस्तो लाग्यो मलाई। अँ सबैको फरक फरक, जुलोजीको होइन, जुलोजीको एक एउटाले, बोटानीको छुट्टै है। उम्, ओके।